नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा म तपाईहरुलाई 려면 र 으려면 एकदम इम्पोर्टेन्ट ग्रामर छ, यो इक्जाममा प्राय आउने गर्छ र तपाईहरुले धेरैले बिगार्नु पनि हुन्न र यसलाई क्लियर गर्नको लागि आज म तपाईहरुलाई यो भिडियो मार्फत 려면 र 으려면 सिकाउँदैछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ल, लाइक र सब्स्क्राइब पनि गर्नुहोला। र चित्त बुझेन भने अथवा केही तपाईलाई अलिकति बुझ्नु भएन भने कमेन्ट पनि गर्नुहोला। र हाम्रो सिनुवा इन्स्टिच्युट बागबजारमा विभिन्न क्लासहरू भइरहेका छन्। बुक पनि हिजोबाट सुरु भएको छ, नेत्र सरले सुरु गर्नुभएको छ, युवराज सरले पनि सुरु गर्नुभएको छ र मैले बेसिक गर्नद्वारा पनि पढाउँदैछु। एउटा ग्रामर पनि सुरु भइरहेको छ बिहान 6:15 देखि। तपाईहरुले बिहानको समयमा आएर जोइन गर्न सक्नुहुनेछ। र आजको भिडियो हामी 려면 र 으려면 हेर्छौँ। ओके, अब यो 려면 र 으려면 भन्ने ग्रामर पनि केमा जोडिन्छ? एक्सन भर्बमा मात्रै जोडिन्छ भन्ने जान्नु पर्यो। केमा रे? एक्सन भर्बमा। अब यसको अर्थ चाहिँ ने हो भने, माथिको यो भने अघि मेन र वुमेन चाहिँ हामीले के पढ्यौँ हिजो? यो भने। अब चाहिँ ने हो भने के हो रे? ने हो भन्ने बिर्सिनु भएन है त। फेरि के हो रे? ने हो भने। हेरौँ, यो 려면 र 으려면 एक्सन भर्बमा मात्रै जोडिन्छ, थोङसामा मात्रै जोडिन्छ 려면 र 으려면। यसको अर्थ के हुन्छ? ने हो भने। यो ने हो भने नबिर्सिनु होला, यदि बिर्सिनु भएन भने तपाईलाई पुगी पनि हाल्छ। ने हो भने चाहिँ बिर्सन पाइएन ल। कुनै व्यक्तिले केही काम गर्न लागेको छ भने त्यो काम सम्पन्न गर्न उचित सल्लाह है, सुझाव वा प्रस्ताव गर्दा यसको प्रयोग गरिन्छ। यसको पछाडि अया, आया अनि अर्को या, यहाँ यो छुटेछ, अया आया हो, अनि अया अनि आया अनि यया अनि हेया हादा थोइदा र सेयो उस्यो आउने गर्छ है त। यसको के हो अरे? यसको अगाडि चाहिँ अ अनि आ अनि य अनि यसको पछाडि चाहिँ के आउँछ अरे? अ हो, आ अनि य अनि य अनि या है, या अनि हादा र थोइदा आउँछ, त्यहाँ या छुटेछ ल। ओके, र सेउ सेउ प्राय आउने गर्छ है त। यसको पछाडि के आउँछ अरे? अया आया हादा थोइदा अनि सेउ सेउ प्राय आउने गर्छ। यो केमा आउँछ? एक्सन भर्बमा मात्रै आउने गर्छ। अब लगाउने चाहिँ कसरी हेर्नु ल, यो माथि यदि फाच्छिम छैन भने के छ अथवा भवेल इन्डिङ छ भने र ल फाच्छिम छ भने चाहिँ हामी के गर्छौँ? 려면 गर्छौँ। के हुन्छ अरे? 려면। यो चाहिँ अलिकति पढ्न चाहिँ अलिकति शुद्ध पढ्नुपर्छ ल, 려면 अलिकति लिसनिङलाई काम गर्छ। 려면 पढ्नु त, 려면, 려면। र अनि फाच्छिम छ भने हामी के गर्छौँ? उ 려면। के गर्छौँ रे? उर्यमेन, उर्यमेन। ल फाच्छिममा के गर्छौँ हामी? 려면 गर्छौँ। र भवेल इन्डिङमा के गर्छौँ? फाच्छिम छैन भने 려면 गर्छौँ। र फाच्छिम अन्य फाच्छिम छ भने के गर्छौँ? उर्यमेन गर्छौँ। के हो रे? उर्यमेन। ओके, खादा भनेको जानु, खा 려면 जाने हो भने यसरी पढ्नु पर्यो। यति पढ्नुभयो भने ग्रामर पुग्छ। ओदा भनेको आउनु, ओर्यमेन भनेको आउने हो भने, आउने हो भने। मासिदा पिउनु, मासिर्यमेन भनेको पिउने हो भने, पिउने हो भने। फाल्दा भनेको बेच्नु, फाल्यमेन बेच्ने हो भने, यो ल र यो ल हुन्छ। फाल्यमेन भनेको बेच्ने हो भने। सादा भनेको किन्नु, सार्यमेन भनेको किन्ने हो भने। हादा भनेको गर्नु, हार्यमेन भनेको गर्ने हो भने, गर्ने हो भने। यो चाहिँ फाच्छिम पनि छैन, ल फाच्छिम पनि हुँदा के लाउँछौँ हामी? मेन्स लाउँछौँ। तर यो 려면 लाउँछौँ। यो 려면 लाउने बेलामा यो ल चाहिँ हटाउन पाइएन है, ल हटाउन पाइएन। अब अन्य फाच्छिम हुँदा यहाँ चाहिँ फाच्छिम छ, दा हटाउँदा के गर्छौँ भने मक्ता भनेको खानु, मगुर्यमेन भनेको खाने हो भने, खाने हो भने कतै जानु पर्ला, यसो गर्नु पर्ला हैन। इक्ता भनेको पढ्नु, इल्गुर्यमेन भनेको पढ्ने हो भने। इप्ता भनेको लगाउनु, इबुर्यमेन भनेको लगाउने हो भने, इबुर्यमेन भनेको लगाउने हो भने। फाक्ता ठोक्नु, फाकुर्यमेन भनेको ठोक्ने हो भने, फागुर्यमेन भनेको ठोक्ने हो भने। सित्ता भनेको धुनु, 씻으려면 भनेको धुने हो भने अथवा पखाल्ने हो भने, 닦다 भनेको पुस्नु, 닦다 भनेको पुस्नु, 닦으려면 भनेको पुस्ने हो भने, पुस्ने हो भने। यसरी है त। फेरि हेरौँ, यो भवेल इन्डिङ र ल फाच्छिममा लाउने, ल तर के गर्ने? नहटाउने, ल ल नहटाउने, ल नहटाउने। यो चाहिँ केमा लाउने? सीमा लाउने। केमा लाउने रे? सीमा। यो फाच्छिम नहुँदा, यो फाच्छिम हुँदा भनेको है त। ओके, अब यसलाई पढ्ने। 가려면 जाने हो भने, खाली ठाउँ भर्ने आउने हो, तपाईँले सक्नुहुन्छ। 가려면, 오려면 आउने हो भने, 마시려면 पिउने हो भने, 팔려면 बेच्ने हो भने, 사려면 किन्ने हो भने, 하려면 गर्ने हो भने। माथि फाच्छिम छैन अथवा यसमा ल फाच्छिम छ, तल हेरौँ फाच्छिम हुँदा। 먹으려면 खाने हो भने, 읽으려면 पढ्ने हो भने, 입으려면 भनेको लगाउने हो भने थाक्तालाई, 파고려면 ठोक्ने हो भने सित्तालाई, 씻으려면 भनेको धुने हो भने थाक्तालाई, 닦으려면 भनेको पुस्ने हो भने, पुस्ने हो भने। यसरी पढ्नुभयो भने ग्रामरलाई पुगिहाल्छ। अब उदाहरणहरू तल छन् है। ओके, हेरौँ। 기차를 भनेको ट्रेन, 타려면 भनेको चढ्ने हो भने, 지금 अहिले, अनि 출발해야 합니다 अथवा 출발해야 돼요 भनेको छुट्नुपर्छ, प्रस्थान गर्नुपर्छ भनेको 출발해야 돼요 भनेको छुट्नुपर्छ है त। अर्को 코로나에 भनेको कोरोना चाहिँ, 걸리지 않으면 भनेको नलाग्ने हो भने अथवा कोरोनाबाट बच्ने हो भने अथवा कोरोना नलाग्ने हो भने, 손을 भनेको हात, 잘 भनेको राम्रोसँग, 씻으세요 भनेको धुनुहोस्। कोरोना नलाग्नको लागि के गर्नुहोस्? हात चाहिँ राम्रोसँग धुनुहोस् भन्छ। 내일 भनेको भोलि, 놀려면 भनेको घुम्ने हो भने अथवा इन्जोय गर्ने हो भने, 지금 भनेको अहिले, 숙제를 भनेको होमवर्क, 다 भनेको सबै, 해야 돼요 भनेको गर्नुपर्छ। भोलि घुम्ने हो भने अथवा इन्जोय गर्ने हो भने के गर्नु पर्यो? होमवर्क चाहिँ अहिले गर्नु पर्यो। 한국어 कोरियन भाषाको 능력 시험에 भनेको इपिएस टपिकमा, 합격하려면 भनेको पास हुने हो भने, पास हुने हो भने, 열심히 मेहनत साथ 공부해야 합니다 अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। फेरि हेरौँ, 서울역에 भनेको सौल एकमा, 가려면 जाने हो भने, 지하철 सबवे ट्रेन, 1호선을 भनेको 1 नम्बर लाइन, 타세요 भनेको चढ्नुहोस्। यसरी चढ्नुहोस्। पछाडि हेर्नु त, प्रायः 세요 세요 어야 आया 하다 되다 आउने गर्छ। फेरि एकपटक ल। 기차를 ट्रेन, 타려면 चढ्ने हो भने, 지금 भनेको अहिले, 출발해야 돼요 भनेको प्रस्थान गर्नुपर्छ अथवा छुट्नुपर्छ, जानुपर्छ भनेको है त। 코로나에 걸리지 않으려면 भनेको कोरोना नलाग्ने हो भने, कोरोनाबाट बच्ने हो भने, 손을 हात, 잘 राम्रोसँग, 씻으세요 भनेको धुनुहोस्। हेरौँ, 내일 भोलि, 놀려면 घुम्ने हो भने, 내일 चाहिँ भोलि घुम्ने हो भने, 지금 भनेको अहिले, 숙제를 भनेको होमवर्क, 다 해야 돼요 भनेको सबै गर्नुपर्छ। 한국어 कोरियन भाषा, 능력 क्षमता दक्षता, 시험 भनेको परीक्षामा, 합격하려면 भनेको यसलाई 합격, यसलाई 합격 भन्छ अरे, 합격하려면 भनेको पास हुने हो भने, के अरे? पास गर्ने हो भने अथवा पास हुने हो भने, 열심히 भनेको मेहनत साथ, 공부해야 합니다 अध्ययन गर्नुपर्छ। 서울역에 भनेको सौल एकमा, 가려면 जाने हो भने, 지하철 सबवे ट्रेन, 1호선을 भनेको 1 नम्बर लाइन, 타세요 भनेको चढ्नुहोस्, 타세요 भनेको चढ्नुहोस्। यसरी 려면 र 으려면 पछाडि पछाडि प्रायः चाहिँ अया आया 하다 थोइदा र 세요 세요 बसिदा उसिदा प्राय आउने गर्छ है त। एकदम इम्पोर्टेन्ट ग्रामर पनि छ। यसमा तपाईँले 려면 र 으려면 लागेपछि ने हो भने यो चाहिँ यो बिर्सिन चाहिँ पाइएन है। यो चाहिँ के बिर्सिन पाइएन र यो ने हो भने बिर्सिनु भयो भने चाहिँ ग्रामर बिर्सिनुहुन्छ। ओके, आजलाई हामी यहीँ बिट मार्छौँ र अर्को भिडियो मार्फत यहाँहरूलाई फेरि अन्य ग्रामर लिएर आउनेछु। तबसम्म बिदा दिनुहोस्। नमस्ते, 감사합니다। धन्यवाद।